राम्रो तरिकाले चाहिँ उनीहरूले ब्रेड मेकिङहरू गर्ने, यहाँनिर अनि क्लिनिङहरू गर्नको लागि साइडमा चाहिँ कसरी हामीले चाहिँ एरेन्ज गरेर राख्न सकिन्छ, त्यो कुराहरूलाई चाहिँ जोड्दै यहाँनिर चाहिँ हामीले डेमो ल्याबलाई चाहिँ हामी जोड गर्ने सबै कुराहरू, इक्विपमेन्टहरू चिन्ने सबै कुरा गरिसके पछाडि चाहिँ यतापट्टि साइडमा चाहिँ हामीले होटेलकै स्टाइलमा चाहिँ होटेलमा सबैभन्दा चाहिँ एक्सपेन्सिभ गर्ने प्रपर्टी रुम चाहिँ हामीले स्विट रुम भन्ने गर्छौँ। स्विट रुमकै कन्सेप्टमा चाहिँ हामीले यता साइडमा चाहिँ गेस्ट रुम चाहिँ डेभलप गरेको छ। एकचोटि हामी त्यसलाई पनि हेरौँ। त्योमा चाहिँ उतापट्टि चाहिँ लिभिङ रुम भयो, यो चाहिँ बेडरुम भयो, अनि यहाँ बिचमा चाहिँ हामीले जकुजी अनि उनीहरूको अट्याच बाथरुम।
यो वासरुमै टप बाथ।
विद्यार्थीहरूले यो प्र्याक्टिकल सबै उहाँहरूले नै गर्नुभएको। साइडमा चाहिँ अब बेड साइड टेबल किन चाहिन्छ अनि के के राखिन्छ त्यसमा, अब यसको नाम भनेको के हो, यसमा चाहिँ कतिवटा बेडसिट युज हुन्छ। साइडमा उतापट्टि हाम्रो मिनी बारको कन्सेप्टहरू राखेको छ तलपट्टि, अनि उतापट्टि तपाईँको चाहिँ रेगुलर बेसिसमा त्यो टी स्याचेसहरू, सुगर स्याचेसहरू, साइडमा फ्रुट बास्केटहरूको कुराहरू, अनि त बाहिर ढोका खोल्ने बित्तिकै बाल्कनी छ। अनि यो सबै कन्सेप्टलाई चाहिँ हामीले स्विट रुमको कन्सेप्टमा चाहिँ उहाँहरूलाई प्र्याक्टिकल बेसिसमा चाहिँ हामीले सिकाइराखेको छौँ।
ल।
यो चाहिँ हामीले सानो लाइब्रेरीको कन्सेप्टमा चाहिँ
Kantipur Tourism and Hotel Management College library.
ए ल, भाइहरूलाई यहाँ Carrom board रहेछ है ल।
यो कन्सेप्टमा चाहिँ विशेष गरी यी लाइब्रेरी डेभलप गर्ने हिसाबले हामीसँग अझै मेजर ब्याचलर्स लेभलको चाहिँ एकाडेमिक प्रोग्रामको लागि पनि हामी अझै पाइपलाइनमा भएको हिसाबले गर्दा चाहिँ यहाँनिर हामीले लाइब्रेरीको कुराहरूलाई चाहिँ विद्यार्थीहरूको लागि चाहिँ हामीले वाइफाई फ्री जोन छोडिदिएको छ। उहाँहरूले आफ्नो ग्याजेट्सहरू लिएर आएर चाहिँ मजाले बसेर वर्कआउट गर्न मिल्ने तरिकाले यो ठाउँलाई चाहिँ हामीले राखेको छौँ। हस्, thank you sir.
अनि सञ्जयबाट ठिक छैन, क्लासरुम ठिक छैन? तिमीले यसो गइरहेको छौ नि अहिले, मन पऱ्यो होइन?
हामीले त्यही 32को जुन ब्याचको विद्यार्थीहरू छ उनीहरूलाई इन्डिभिजुअल स्टेसन प्रोभाइड गर्ने उद्देश्यले चाहिँ यहाँनिर प्रायः गरी चाहिँ हाम्रो इक्जामिनेसनलाई मात्रै हामीले हेल्प गर्ने गर्छौँ। हाम्रो जुन चलाइरहेको प्रोग्राम छ त्यो प्रोग्राम लिमिटेड विद्यार्थीहरू भएको कारणले गर्दा पनि हामीले यही मोडुलममा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो योमा 11 एनइबीको चाहिँ 11-12 जुन प्रोग्राम हामीले चलाइराखेको छौँ, 52 ओभरअल सिट छ सर। यसमा चाहिँ सबैजना साथीहरूले चाहिँ आफ्नो थ्योरिटिकल क्लासेसहरू चाहिँ यहाँनिर टिचरको चाहिँ गाइडेन्सलाई चाहिँ यही क्लासरुममा चाहिँ रिसिभ गर्ने गर्नुहुन्छ। अनि आफ्टर कम्प्लिटिङ यो थ्योरिटिकल सेसन अनि हामी प्र्याक्टिकलमा चाहिँ अघि तल हामीले देखाएको जुन ल्याबहरू छ त्यसमा चाहिँ उहाँहरूको विकली बेसिसमै सन्डे बेकरी, अनि मन्डे चाहिँ तपाईँको किचन, ट्युसडे चाहिँ बारिस्ता, अनि अर्को दिन बारटेन्डर, अर्को दिन फेरि हाउसकिपिङ, यसरी चाहिँ हामी सबै डिपार्टमेन्टहरूलाई चाहिँ रोटेटेड गरेर चाहिँ हामी पढाउने गर्छौँ। यही नै हो sir. Thank you, thank you, thank you.
माथि होला।
यो चाहिँ कम्प्युटर ल्याब भयो। उहाँहरूलाई चाहिँ एकदमै यहाँनिर प्रायः गरी चाहिँ हामीले किचनकै बेस भएको कारणले गर्दा चाहिँ अलिकति मेनु प्लानिङहरू कसरी गर्ने, वर्ड फाइलहरू कसरी चलाउने, एक्सेलहरू कसरी गर्ने, फुड कस्टहरू कसरी क्यालकुलेट गर्ने, रिलेटेड हाम्रो आफ्नो फिल्डसँग रिलेटेड कुराहरूलाई मात्रै फोकस गरेर चाहिँ हामीले यहाँनिर कम्प्युटर स्किल्सहरू चाहिँ सिकाउने गर्छौँ।
होइन, गोविन्द सरलाई यता अलिकति धेरै इन्ट्रेस्ट छैन।
गोविन्द सर आज अलिकति भेजिटेरियन भएको भएर होला कि बारमा आएपछि उता जानुहुन्छ कि के हो?
हामीले जसरी कम्प्युटर ल्याबमा चाहिँ 10जना साथीहरूलाई एकैचोटिको ल्याबमा प्र्याक्टिकल गरे जस्तै यहाँ पनि हाम्रो ठ्याक्कै 10वटा स्टेसन छ। एउटा ग्रुपमा चाहिँ प्र्याक्टिकल ग्रुपमा 10जना हुन्छ। उहाँहरूले चाहिँ कुनै पनि वाइनहरू अथवा कुनै पनि तपाईँको चाहिँ पोरिङहरू गर्नको लागि चाहिँ बेसिक पोरिङ स्किल्सहरूको कुराहरू सबै कुराहरू इन्डिभिजुअल बार स्टेसनमा चाहिँ एक एकजनाले इन्डिभिजुअली सिक्न पायो भने चाहिँ जस्तो अब यो तपाईँको स्पुनहरू, बार स्पुन कसरी युज गर्ने अनि यसको नामहरू के छ, टेक्निकली होल्ड कसरी गर्ने भन्ने कुराहरूको कन्सेप्ट चाहिँ हामीले यहाँ चाहिँ फ्लेरिङको कन्सेप्टहरूको कुराहरू, अलिकति जग्लिङहरूको कन्सेप्टहरूको कुराहरू चाहिँ अनि यहाँनिर गर्छ।
अहिले यो प्र्याक्टिकलमा ककटेल मकटेल बनाएको चाहिँ कसले खान्छ सर?
हजुर, यसमा चाहिँ विशेष गरी सर दिपक सरको कुरालाई एकदम म ठ्याक्कै जोड्न चाहेँ। हामी चाहिँ ककटेल मकटेलहरूको कुराहरूलाई चाहिँ विशेष गरी जुन ककटेल अल्कोहल युज हुन्छ त्यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ टेस्टिङको रूपमा अनि अरू कुराहरू चाहिँ हामीले कोही स्पेसल गेस्टहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई इन्भाइट गरेर ल।
विद्यार्थीहरूको हामी टेस्ट गरौँ भन्ने छ, नभए भने चाहिँ हामी त्यसलाई चाहिँ अनि थ्रु आउटै गर्छौँ।
ल यसो बेला बेला
खानाहरू चाहिँ
छवटा छ, अरू लक छ, त्यसले एउटा देखाएको छ। अब टुवेमा त्यही छ यहाँ।
कफी स्किललाई सार्प गर्न सकिन्छ। Let's travel Nepal उहाँको पोखरा चाहिँ फर the first time नै हो यो चाहिँ। सो एउटा बेस्ट इक्जाम्पल उहाँ नै हुनुभयो ठ्याक्कै। अनि बिङ अ लेडी फेरि लद्दाखदेखि यहाँसम्म हामीसँग आफ्नै होस्टेल बसेर बारिस्ता र बारटेन्डर ट्रेनिङ अहिले उहाँले यहाँ गर्दै हुनुहुन्छ। एउटा इक्जाम्पल चाहिँ म्याम नै हुनुभयो। Thank you so much ma'am, तपाईँ एकदम एभाइलेबल हुनुभयो यहाँ चाहिँ। सरहरूलाई पनि ठ्याक्कै इक्जाम्पल दिनु।
पोखरा बजार क्या गजब छ ल। पोखरा भ्याली है। आज मौसम त्यति राम्रोसँग खुल्न सकिरहेको छैन। 2082 चैत्र महिनाको 25 गते आज हामी बुधबारका दिन यो भिडियो कैद गरिरहेका छौँ कान्तिपुर ट्रेनिङ सेन्टर होटलको माथिल्लो टप फ्लोरबाट है। गजब देखेको छ ल पोखरा भ्याली, यहाँ चाहिँ गजब देखेको छ। यो भाटभटेनी सुपर मार्केट जुन जेनजी आन्दोलनका क्रममा आगजनी भइसकेपछि अहिले तीव्र गतिका साथ निर्माण कार्य पुनः संरचनाको काम भइरहेको छ। केही सामानहरू पनि ल्याउने काम भइरहेको छ है।
हरूलाई शुभ प्रभात, नमस्कार। र कान्तिपुर टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो परिचय दिन चाहन्छु। म पुकार ग्यावाली, यसै कान्तिपुर टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेजको प्रशासनिक प्रमुखमा कार्यरत छु। कार्यक्रमलाई अगाडि बढाउँदै मिति 2082 चैत्र 27 गते हुन गइरहेको पोखरा फ्लेयर मास्टर च्याम्पियनसिप कार्यक्रमको पूर्व सन्ध्यामा कार्यक्रमको बारेमा छलफल तथा पत्रकार सम्मेलन भेटघाट कार्यक्रमको अध्यक्षतामा आसन ग्रहण गर्नका लागि यसै कान्तिपुर tourism and hotel management college तथा कान्तिपुर होटल ट्रेनिङ सेन्टरका संस्थापक अध्यक्ष आदरणीय श्री विजय पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सम्पूर्ण पत्रकारज्यूहरूको तर्फबाट आधार महासङ्घ कास्कीका अध्यक्ष आदरणीय माधव प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै कान्तिपुर टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेजका आदरणीय निश्चल देवकोटाज्यूलाई नि हार्दिक अनुरोध गर्दछु।
Thank you.
ग्रहणकै क्रममा सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्व तथा पत्रकार महोदयहरूलाई शब्दद्वारा स्वागत मन्तव्य तथा संस्थाका गतिविधिको बारेमा वृत्तचित्र प्रदर्शनका लागि यसै कान्तिपुर टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेजका संयोजक आदरणीय निश्चल देवकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
रूपमा काम गरेको हुनाले गर्दा उहाँहरूले प्रिपेयर गरिएका खानाहरूको कन्टेक्सलाई चाहिँ कसरी चाहिँ स्पुनहरू चलाउने, कसरी तपाईँको चाहिँ प्रिपेरेसन गर्ने भन्ने खालको यो ओभरअल भनिन्छ। खाना चाहिँ पहिला सुरुमा आँखाले खानुपर्छ, त्यस पछाडि चाहिँ बल्ल अरू हाम्रा चाहिँ इन्द्रियहरू चाहिँ सञ्चालन हुन्छन् भने जस्तै आँखाको लागि फर्स्टमा प्रेजेन्टेसन र चाहिँ प्यालेटिङ मोस्ट इम्पोर्टेन्ट हुने भएको कारणले गर्दा चाहिँ यो सम्पूर्ण जति पनि हाम्रो खाना छ, खानाहरू प्रिपेरेसन भएको छ, तिनीहरू चाहिँ Indian, continental, Chinese, bakery, Italian, French, Mexican सँगसँगै नेपाली खानाहरू हामी ढेँडो प्रिपेरेसन गर्ने, दाल भात मेकिङ गर्ने, मोमो प्रिपेरेसन गर्नेदेखि लिएर हरेक कुराहरूलाई चाहिँ यसरी हामीले चाहिँ यहाँ प्रस्तुत विद्यार्थी साथीहरूलाई चाहिँ टिचरको गाइडेन्स अनुसार हामीले यो अनुसारको खानाहरू चाहिँ हामीले दिइराखेको छौँ। विभिन्न सुपहरू चाहिँ कुन कुन देशबाट आएको छ, सुपहरूको कतिवटा प्रकारहरू छ, अब थिन सुप भनेको के छ, थिक सुप भनेको के छ, अन्तर्राष्ट्रिय जगतमा पपुलर भएको सुपहरू के के छन्, जस्तो नेपालमा चाहिँ हाम्रो आलु बोडी झोललाई चाहिँ हामीले त्यसलाई चाहिँ ग्लोबल कन्टेक्समा हामीले लिएर जान सकियो भने त्यसलाई चाहिँ हामीले इन्टरनेसनल सुप क्याटेगोरीमा राख्न सकिने खालको आधारहरू रहन्छ भन्ने। डिरेक्टली म वान डेको मोमो मेकिङ सेसन गर्छु भन्न चाहने साथीहरूको लागि पनि हामीले उहाँहरूलाई चाहिँ अलिकति इन्टरटेनिङ वेमा चाहिँ अब एकदमै हाम्रो आफ्नो मोटो जुन छ हाइजिन मेन्टेन गर्नुपर्छ भन्ने खालको कुरालाई चाहिँ त्यो 4 घन्टाको अवधिमा हामीले धेरै जोड्न नसके तापनि हामीले एप्रोन क्यापहरू उनीहरूलाई प्रपर युनिफर्म्सहरू प्रोभाइड गर्दै अनि यस्तो खालको उहाँहरूलाई चाहिँ खानाहरू प्रिपेरेसन गर्ने। यो चाहिँ बारटेन्डरिङ पेसामा अलिकति अहिले पछिल्लो 4 वर्ष सुसी प्रिपेरेसन गर्ने। आज जापानिज फुड हुँदै गर्दा पनि हामीले नेपाल लगायत संसारभरमा चाहिँ जापानिजको चाहिँ सुसी बनाउने र सुसी खाने चलन चाहिँ यो सबै प्राय गरी चाहिँ 100मा 90% कुराहरू चाहिँ यसमा काँचै हुन्छ। त्यसको एउटा चाहिँ क्राफ्ट अनि उहाँ चाहिँ हाम्रो सर्टिफिकेसन दिने तरिका, उहाँ चाहिँ बारिस्ता बारटेन्डरको सेसनहरू उहाँहरू सबैजना एउटा ग्रुप नै भएर चाहिँ आएर हामीसँग लिनुभएको मोमो स्टुडेन्ट्सहरूको लागि चाहिँ सर्टिफिकेसनको तरिकामा चाहिँ वाटर सर्भिस गर्ने टेक्निकहरूको कुराहरू अनि कटिङ चपिङहरू गर्ने, हरियो कलरमा के काटिन्छ, सेतो कलरमा के काटिन्छ, सुसी मेकिङ गर्ने आइडियाहरू प्रत्येक विद्यार्थीहरूलाई इन्डिभिजुअल्ली हामीले उहाँहरूलाई चाहिँ इन्ग्रिडियन्ट्सहरू प्रोभाइड गरेर यो अनुसारले चाहिँ सेफको गाइडेन्स अनुसार सुसी मेकिङ आइरहेको संस्थाले नेपाली खानालाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले विद्यार्थीहरूले प्रिपेरेसन गर्ने सेसनहरू चाहिँ ब्रेड मेकिङहरू गर्ने।
कोदोको मोमो।
सो सधैँभरि चाहिँ तपाईँको बाहिरबाट फ्रोजन मोमो लिएर आएर चाहिँ हामीले मैदाकै मोमो खानु किन पऱ्यो त? Why not let's start from कोदोको र फापरको मोमो, सो that उहाँहरूले घरमा यो तरिकाको प्लेटिङ गरेरै खानुपर्छ भन्ने भएन घरमा, तर एटलिस्ट ए कोदोको पनि मोमो बेल्न सकिँदो रहेछ, बनाउन सकिँदो रहेछ भनेर शनिबारको दिनमा 2-3 घन्टा चाहिँ ड्याडी मम्मी दुईजना इन्भल्भ भएर पनि मोमोलाई चाहिँ हामीले फ्रोजन गरेर एक हप्तासम्म खान सकियो घरमै। होम कुकिङको कन्सेप्टहरू, सुपहरू बनाउने कन्सेप्टहरूको कुराहरू चाहिँ यसरी चाहिँ हामीले गराएको थियौँ। अनि सर्टिफिकेसन वितरण गर्ने कुकिङ वर्कसप भनेर यो हाम्रो रेगुलर बेसिसमा चाहिँ 2025मा भयो, 26मा पनि यी कार्यक्रमहरू हाम्रो रेगुलर चाहिँ हाम्रो सेड्युलमै छ।
समापन समेत गरिदिनु हुनका लागि यसै संस्थाका यस्तै कार्यक्रमका अध्यक्ष तथा कान्तिपुर कलेज कान्तिपुर होटल ट्रेनिङ सेन्टरका संस्थापक अध्यक्ष आदरणीय विजय पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। गएका कमी कमजोरी भएकै माफी माग्दै यस कार्यक्रमबाट म पुकार गेवाली ओझेल हुन चाहन्छु। धन्यवाद। आजको दिन शुभ रहोस्।
धन्यवाद कार्यक्रम सञ्चालक पुकार गेवाली सर, पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बराल सर, त्यसै गरी विभिन्न मिडियाकर्मी साथीहरू जो यो कान्तिपुर कलेजमा आज धेरै आफ्नो पनि यहाँनिर आएर हाम्रो यो प्रेस विज्ञप्तिमा आइदिनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा म Kantipur tourism and hotel management college Kantipur hotel training centre संस्थापक विजय पौडेलको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। विशेष गरी यो प्रेस विज्ञप्तिमा थोरै जानकारी पत्रकार साथीहरूलाई राख्नुको लागि म मेरो इतिहासबाट सुरु गरौँ कि जस्तो लाग्छ। म यो कान्तिपुर सुरु गर्नुभन्दा अगाडि यही क्षेत्रमा काठमाडौँबाट काठमाडौँ न्याथम भनेर अहिले यहाँले सुनिरहनु भएको छ, रवि भवन भएको कलेजमा चाहिँ इन्टरमिडिएट पास भइसकेपछि त्यहाँ होटल म्यानेजमेन्ट विषय पढेर अनि म सोल्टीमा इन्टर्नसिप गर्दै अनि ब्लु स्टार काठमाडौँमा भएको एउटा पहिलो 4 स्टार होटल हो, त्यसमा आफ्नो अनुभवलाई त्यहाँ सेयर गर्ने मौका पाउँदै गर्दा पोखराको ब्लु बर्ड भिजिट नेपाल 98 को लागि टार्गेट गरेर the blue bird hotel भनेर खोलियो। त्यसमा चाहिँ म एज अ कमी कुकको रूपमा पोखराको यो सुन्दर नगरी पोखरामा काम गर्ने मौका मिलेको थियो र त्यसरी म पोखरा मेरो हस्पिटालिटी सेक्टरमा पहिलो पाइला the blue bird होटलले दिएको थियो र म त्यहाँको त्यो 4 स्टार लेभलको होटलमा किचनमा 3-4 वर्षको अनुभवसँगै फेरि the Phulbari resort भनेर नयाँ 5 स्टार प्रपर्टी एसियाकै सबैभन्दा ठुलो होटल सुरु भएर म त्यहाँ फुलबारी रिसोर्टमा पनि एज अ सिनियर सेफको रूपमा काम गर्ने मौका पाएँ। त्यो सँगसँगै सिटिभिटीमा पनि थुप्रै खालका एनजिओ आइएनजिओले चलाइरहेका प्रोग्रामहरूमा एउटा कोअर्डिनेसनको रूपमा रहेर त्यहाँनिर कुकिङ इन्स्ट्रक्टरको रूपमा सिटिभिटीमा कार्यरत गर्ने मौका पाएँ। यही सन्दर्भमा धेरै साथीहरू विदेशबाट थुप्रै मिडल इस्ट कन्ट्रीहरू त्यहाँनिर थुप्रै पाँच तारे होटलहरूको विकास हुँदै गर्दाखेरि थुप्रै सिप भएका पेसामा लागेका होटल व्यवस्थापनमा काम गरिरहेका व्यक्तिहरूको ठुलो माग भइरहेको हुँदाखेरि धेरै विदेश जानेको लहरको लाग्दै गर्दा उनीहरूलाई नै विदेश जानेहरूलाई अझ राम्रो स्किल दिएर किन नगर्ने, यति धेरै अनुभव भइरहँदा भन्ने हिसाबले मैले कान्तिपुर होटल ट्रेनिङ सेन्टर 2005मा अथवा।